अनि स्वागत छ साथीहरू अर्को यो नयाँ भिडियोमा। आज मिति 2081 साल माघ 9 गते प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले विभिन्न पदहरूमा विज्ञापन गरेको छ र यो तपाईहरुलाई म यस विज्ञापनको बारेमा र पाठ्यक्रमको बारेमा जानकारी दिनेछु। जसमा तपाईले यहाँ देखिरहनु भएको छ गण्डकी प्रदेश निजामती सेवाको 11औं तहको कार्यक्षमता मूल्याङ्कन भनेको छ। यो हामीलाई आवश्यक भएन हैन, सो यसलाई स्किप गरौँ। र यसमा तपाईहरुलाई एउटा महत्त्वपूर्ण चाहिँ देखिरहनु भएको छ यहाँ गण्डकी प्रदेश निजामती सेवामा तेस्रो तहको पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ, जसमा प्रदेश वन जनरल फरेस्ट्री वन रक्षक खुल्लामा 47 जनाको माग भएको छ। त्यस्तै गरी प्रदेश वन जनरल फरेस्ट्री वन रक्षक महिलाबाट 13 जना, त्यस्तै गरी आदिवासी जनजाति 10 जना, दलित 6 जना, विपन्न खस आर्य 3 जना, अपाङ्ग 2 जना, थारू 1 जना, मुस्लिम 2 जना र मधेसी 2 जना गरी एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। ल लिखित परीक्षाको मिति र समय भने 2081 साल 12 महिना 9 गते है। तपाईहरुको लिखित परीक्षाको सेड्युल चाहिँ 2081 साल चैत 9 गते हुनेछ। दोस्रो चरणमा हुने शारीरिक तन्दुरुस्ती परीक्षणको तालिका लिखित परीक्षाको नतिजा प्रकाशनसँगै गरिने भनेको छ है। तपाईहरुले यदि लिखितमा पास गर्नुभयो भने तपाईहरुले दोस्रो चरण शारीरिक परीक्षणमा जानुहुनेछ। लिखित वस्तुगत हैन शारीरिक तन्दुरुस्ती परीक्षण अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम परीक्षा केन्द्र पोखरामा रहनेछ, पोखरामा परीक्षा हुनेछ। त्यस्तै गरी दरखास्त माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली, यसमा तपाईले अनलाइन ppsc.gandaki.gov.np मार्फत दरखास्त पेश गर्न सक्नुहुनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिनेछ भनेको छ। यदि तपाईहरू फर्म कसरी भर्ने भन्नेमा कन्फ्युजन हुनुहुन्छ र त्यो भिडियो पनि चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईहरूलाई त्यो भिडियो पनि उपलब्ध गराउनेछु। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ तपाईहरूलाई 2081 साल माघ महिनाको 29 गतेसम्म र दोबर दस्तुर तिरी 2081 साल फागुन 6 गतेसम्म छ है। माघ 29 गतेसम्म सिङ्गल दस्तुरमा र फागुन 6 गतेसम्म दोब्बर दस्तुरमा भनेको छ। त्यस्तै गरी 2081 10 29सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको साथै महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। त्यस्तै गरी दरखास्त दस्तुर 400 रुपियाँ र समावेशी तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारले थप सम्मको 100 बुझाउनुपर्छ भनेको। केही फर्म भर्नुहुन्छ जस्तै महिला अथवा आदिवासी जनजाति दलित केहीमा पर्नुहुन्छ र त्यसरी भर्नुहुन्छ भने चाहिँ थप 100 रुपियाँ लाग्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधिमा चाहिँ 2081 साल फागुन 7 गतेसम्म सार्वजनिक बिदामा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिनको कार्यालय समयभित्र भनेको छ। यदि फागुन 7 गते चाहिँ सार्वजनिक बिदा पऱ्यो भने त्यो दिनसम्म चाहिँ तपाईहरुले परीक्षा दस्तुर बुझाइसक्नुपर्नेछ। सो यो रहेको थियो साथीहरू, विज्ञापन एकदमै राम्रो सङ्ख्यामा खुलेको छ वनरक्षकको लागि। यदि तपाईहरु फिजिकल्ली फिट हुनुहुन्छ हैन, एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईहरुको लागि विज्ञापन खुलेको छ, राम्रोसँग तयारी गर्नुहोला। र अन्य विभिन्न यहाँ विज्ञापनहरूको चाहिँ परीक्षा मिति तोकेको छ हैन। यो तपाईहरुले अब आवश्यक छ भने भिडियोलाई रोकेर हैन स्टप गरेर हेर्नुहोला, पज गरेर हेर्नुहोला, आवश्यक छैन भने यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। सो मैले विशेष गरी यो वनरक्षकको विज्ञापनसँग सम्बन्धित भएर तपाईहरुलाई जानकारी गराउन खोजेको हो। साथीहरूलाई जुन फरेस्ट्री समूह सहायक तेस्रो वनरक्षक पदको विज्ञापन भएको थियो त्यसको पाठ्यक्रम के छ भन्ने बारेमा जानकारी गराउँछु, जसमा तीनवटा चरणमा परीक्षा हुनेछ। पहिलो चरणमा तपाईहरुको शारीरिक तन्दुरुस्ती 50 पूर्णाङ्कको, उत्तीर्णाङ्क 25 हुनेछ हैन, प्रयोगात्मक हुन्छ यो, प्र्याक्टिकलमा अब के के गराउनुपर्छ भन्ने कुरा पछाडि आउँछ। त्यसै गरी द्वितीय पत्रमा लिखित परीक्षा 30 अङ्कको हुनेछ, 12 उत्तीर्णाङ्क, वस्तुगत बहुवैकल्पिक प्रश्न हो हैन, 60वटा प्रश्न आउँछ, आधी नम्बर गोटाको 0.5 अङ्क गोटाको तपाईहरुले 50 मिनटमा कम्प्लिट गर्नुपर्नेछ। र ती सबै चरणहरू पास गर्नुभयो भने तपाईँ तृतीय चरण अन्तर्वार्तामा जानुहुनेछ। अन्तर्वार्ताको अङ्क तपाईहरुलाई 20 अङ्क छुट्याएको छ। सो यो कुरा हेर्नु होला। यहाँ केही नियमहरू राखिएको छ, नियमहरूलाई पनि राम्रोसँग ध्यान दिनु होला, पढ्नु होला के के कुराहरू छ हैन। यो सबै कुरा मैले भनेन, तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। अब यसमा तपाईँले मेन हेर्नुपर्ने शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षणको लागि के के हुनुपर्छ भन्ने कुरामा जस्तै देख्न सक्नुहुन्छ यहाँ उचाइ 5 फिट 2 इन्च पुरुषको लागि र महिला न्यूनतम 5 फिट हुनु पर्यो, छाती 11 देखि 33 इन्च हैन। त्यस्तै गरी बोइजको लागि ओजनमा तपाईँको वेटमा चाहिँ पुरुषको 50 केजी भए महिलाको 42 केजी हुनु पर्यो न्यूनतम रूपमा। आँखा परीक्षण 2 देखि -2 भन्दा कमजोर हुनु भएन हैन दुवैको हकमा। त्यस्तै गरी कलर भिजन रङ पहिचान सम्बन्धी दोष हुनु भएन, राम्रोसँग चिन्न सक्नु हुनु पर्यो। त्यस्तै गरी तन्दुरुस्ती परीक्षामा 200 मिटरको दौड हुन्छ 20 पूर्णाङ्कको, 3000 मिटर दौड हुन्छ 20 पूर्णाङ्कको, रुख चढ्ने काम हुन्छ 5 अङ्कको र पौडी खेल्ने 5 अङ्कको। यस परीक्षामा इभेन्टहरू सुरु गर्दा सिरियल नम्बर 1 देखि क्रमशः 4 सम्म गर्नुपर्नेछ। भनेपछि पहिले 200 मिटरको दौड, त्यस पछाडि 3000को दौड अनि रुख चढ्ने, पौडी खेल्ने हैन।
यदि यसमा कुनै एउटामा असफल हुनुभयो भने अगाडि जान पाउने छैन भनेको छ, सबै कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब 200 मिटरको दौडमा यहाँ छुट्याएको छ, 28 सेकेन्डसम्म 20 अङ्क, 28देखि 32सम्म लिनु हो भने 15 अङ्क होइन, 32देखि 36 सेकेन्डसम्ममा कम्प्लिट गर्नु हो भने 10 अङ्क। यदि 36भन्दा माथि समय लाउनु हो भने तपाईँहरू असफल हुनुहुनेछ। महिलाको हकमा 34 सेकेन्डसम्म 20 अङ्क, 34देखि 38सम्म 15 अङ्क, 38देखि 42 सेकेन्डसम्म 10 अङ्क र 42भन्दा माथि लाउनु हो भने तपाईँहरू महिलाको हकमा पनि असफल हुनुहुनेछ। सो त्यो कुराहरू छ। त्यस्तै 3000 मिटर दौडमा पनि 12 मिनटमा कम्प्लिट भए पुरुषको लागि 20 अङ्क, 12देखि 14 मिनटमा 15 अङ्क, 14देखि 16 मिनटमा कम्प्लिट भए 10 अङ्क र 16 मिनटभन्दा माथि लाग्यो भने तपाईँहरू असफल। त्यस्तै गरी महिलाको हकमा 14 मिनटसम्म कम्प्लिट गरे 20मा 20 होइन, 14देखि 16 मिनटमा कम्प्लिट गरे 15 अङ्क, 16देखि 18मा कम्प्लिट गरे 10 अङ्क र 18 मिनटभन्दा माथि समय लाउनु भने तपाईँहरू त्यहीँ असफल हुनुहुनेछ। त्यस्तै गरी रुख चढ्नेमा पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्नेलाई 5 अङ्क, 7 मिटरसम्म रुख चढ्न नसक्ने भए असफल, कम्तीमा पनि 7 मिटर चाहिँ चढ्न सक्ने हुनु पर्यो। त्यस्तै गरी महिलाको हकमा 5 मिटरसम्म रुख चढे 5 अङ्क, त्योभन्दा बढी चढ्नु होइन, त्योसम्म पनि चढ्नु भएन, 5भन्दा कममै असफल हुनुभयो भने तपाईँहरू फेल हुनुहुनेछ। त्यसै गरी पौडी खेल्दा नदी नाला तालमा पुरुष 4.5 मिटरसम्म दूरी पौडी खेल्ने तर्ने 5 अङ्क, 4.5 मिटरसम्म पौडी खेल्न सक्नु भएन, त्योभन्दा कम खेल्नु हो भने तपाईँहरू त्यहीँ असफल हुनुहुनेछ। त्यस्तै महिलाको हकमा 3.5 मिटरसम्म दूरी पौडी खेल्नु हो भने 5 अङ्क आउनेछ। 3.5 मिटरसम्म पनि पौडी खेल्न सक्नु भएन, त्योभन्दा कम खेल्नु हो भने तपाईँहरू त्यहीँ असफल हुनुहुनेछ। त्यो कुराहरू छ। त्यस्तै गरी द्वितीय चरणमा लिखित परीक्षाको पाठ्यक्रम भनेको छ। तपाईँहरूले यो द्वितीय चरणमा के के प्रश्नहरू आउँछ होइन, कुन कुनबाट आउँछ भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ देख्नुहुन्छ लिखित परीक्षाहरूमा सामान्य जानकारी जस्तै वन जङ्गल वनस्पति होइन, वन्यजन्तुको संरक्षण, अपराध नियन्त्रणका विषयहरू, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा, वन मापन सम्बन्धी, वन पैदावार, छपान कटान मुछान घाटगद्दी होइन, यी सबै कुराहरू हेर्नुहोला। सबै कुराहरू यहाँ दिएको छ। यही विषयहरूमा तपाईँहरूले ज्ञान राख्नुपर्ने हुन्छ। मैले सबै कुराहरू पढिनँ, तपाईँहरू आफै पनि हेर्न सकिहाल्नुहुन्छ होइन। जस्तै तपाईँहरूले ऐन नियममा वन ऐन 2076 र वन नियमावली 2079 को बारेमा पढ्नु पर्यो। त्यस्तै गरी गण्डकी प्रदेशको वन ऐन नियमावली निर्देशिका र कार्यविधिहरू पढ्नु पर्यो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 30 पढ्नु पर्यो। निजामती सेवा ऐन र नियमावली केन्द्र तथा गण्डकी प्रदेशका मुख्य व्यवस्थाबारे सामान्य जानकारी हुनु पर्यो होइन। र तपाईँहरूलाई कस्तो कस्तो प्रश्न आउन सक्छ भनेर एउटा मोडल सेट होइन, तपाईँहरूलाई चाहिँ मोडल क्वेसनको रूपमा यहाँ राखिदिएको छ, यस्तो खालको प्रश्नहरू आउँछन् भनेर। सो तपाईँहरूले यो पनि याद गर्नुहोला, मोडल सेटका क्वेसनहरू राम्रोसँग हेर्नुहोला। र साथीहरू, मैले तपाईँहरूलाई गण्डकी प्रदेशको वनरक्षकको विज्ञापन तथा विज्ञापन साथै त्यससँग सम्बन्धित पाठ्यक्रम के रहेको छ होइन, शारीरिक तन्दुरुस्तीमा कुन कुन कुराहरू गर्नुपर्छ, कति कति समयमा कम्प्लिट गर्नुपर्ने लगायतका सम्पूर्ण जानकारीहरू गराइसकेको छु। आशा छ यहाँहरूले सबै कुराहरू राम्ररी बुझ्नुभयो होला। र फर्म कसरी भर्ने अनलाइनमा वनरक्षकको भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने कमेन्ट छोड्नु होला, म तपाईँहरूलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछु। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। यदि फर्म भर्न चाहनुहुन्छ भने समयमा फर्म भरेर आफ्नो तयारीलाई अगाडि बढाउनुहोला। धन्यवाद, नमस्कार।